आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो health subject teaching health and physical education भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 1 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र यहाँ क्वेसन चाहिँ रहेको छ, explain the concept, meaning and definition of SPE curriculum. स्वास्थ्य तथा शारीरिक शिक्षा पाठ्यक्रमको अवधारणा, अर्थ र परिभाषाको व्याख्या गर्नुहोस् भनेर रहेको छ। करिकुलम शब्द ल्याटिन भाषाको कुरेरबाट बनेको हो, जसको अर्थ दौडाउनु भन्ने हुन्छ। पाठ्यक्रम शिक्षारूपी दौडको मैदान हो, जसमा शिक्षकले विद्यार्थीलाई दौडाएर आफ्नो गन्तव्यमा पुर्याउँछ। पाठ्यक्रम विद्यार्थीको उमेर, क्षमता, आवश्यकता र चाहना लगायत राष्ट्रिय उद्देश्यलाई समेत विचार पुर्याएर दक्ष शिक्षाविदहरू एवं सम्बन्धित विषयका विशेषज्ञको बौद्धिक कसरतबाट तयार पारिएको कुनै पनि विषयवस्तुको सङ्गठित रूपरेखा हो। स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ्यक्रम भन्नाले विद्यार्थीहरूको स्वास्थ्य तथा शारीरिक शिक्षा सम्बन्धी ज्ञान, धारणा र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन उनीहरूको योग्यता, रुचि र तह अनुसारको उद्देश्य, विषयवस्तु, शिक्षण विधि, शैक्षिक सामग्री र मूल्याङ्कनका बारेमा तयार पारिएको सिकाइ र क्रियाकलापको योजना हो। डब्लु प्याटीको परिभाषा अनुसार स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ्यक्रम भनेको विभिन्न पाठ्यांश, क्रियाकलाप, अनुभव र स्थितिहरूको एउटा क्रमबद्ध सङ्गठन हो, जसले विद्यार्थीको उच्च स्तरीय स्वास्थ्य शिक्षाको विकासमा योगदान पुर्याउँछ। त्यसैगरी यहाँ कार्ल विलगुजको परिभाषा अनुसार स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ्यक्रम जीवन र शिक्षाको दर्शन र उद्देश्य तथा तिनीहरूको शिक्षण विधिहरू, शैक्षिक सामग्री तथा शिक्षण सिकाइ क्रियाकलापको मूल्याङ्कन गर्ने व्यवस्था समेत भएको एउटा सङ्गठित योजना हो। त्यसैगरी यो मैले चाहिँ तल सेलर भनेर चाहिँ गरेको छु, नोट गरेको छु, तपाईँले माथि नै लेख्नुहोला। सेलरको परिभाषा अनुसार स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ्यक्रम ती सम्पूर्ण सुनियोजित स्थिति, क्रियाकलाप र अनुभवहरूको निचोड हो, जसले स्वास्थ्य तथा शारीरिक शिक्षाको उल्लेखित लक्ष्य र उद्देश्यहरू प्राप्तिका लागि योगदान पुर्याउँछ। स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ्यक्रम भन्नाले स्वास्थ्य शिक्षा सम्बन्धी सम्पूर्ण विषयवस्तु समेटिएको समग्र योजना हो। यो चाहिँ यति नै रहेको छ। यो क्वेसनमा चाहिँ हुनुपर्ने मेन मेन कुराहरू चाहिँ यो रहेको छ र थोरै थोरै अरू कुराहरू पनि तपाईँले चाहिँ यो क्वेसनको एन्सर लेख्ने क्रममा चाहिँ तपाईँले चाहिँ थप्न सक्नुहुन्छ। यसरी पोइन्ट पोइन्ट बनाएर चाहिँ लेख्ने चाहिँ होइन, यो चाहिँ क्वेसनलाई याद गर्नको क्वेसनलाई सल्भ गर्नको निम्ति तपाईँले चाहिँ यो यो कुराहरू चाहिँ तपाईँले चाहिँ क्वेसनमा हुनुपर्छ भन्ने कुरा चाहिँ यो रहेको छ। तपाईँले चाहिँ यो पोइन्टहरू याद गरेर अनि यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यो सब्जेक्टसँग सम्बन्धित अरू बाँकी रहेको क्वेसनहरूको पनि यसरी नै मेन मेन पोइन्टहरूको भिडियो म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म तपाईँ चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।